चाहिँ जाँदै गर्दाखेरि यस्तो देखिएको मैले सोचेको थिइनँ यस्तो पनि छ जस्तो लागिरह। यो त पुरै मन्दिर जस्तो भयो। सर, अप्पर मुस्ताङ जाने कताबाट हो? हजुर, 5:30 जस्तो हुन लाग्यो।
ए गाडी
अनि जाँदै गर्दा चाहिँ यहाँ चाहिँ यस्तो यो के हो भन्ने त थाहा भएन होइन, तर दामी रहेछ क्या। अनि त्यसो भएर हाम्रो चाहिँ अप्पर मुस्ताङको यात्रा सुरु भइसक्यो होइन। कताबाट हो यार? कागबेनीमा आएपछि चाहिँ त्यहाँ एउटा खोलो रहेछ, त्यहाँबाट तर्न असजिलो भएर हामी चाहिँ यस्तो यस्तो बाटो जाँदैछौँ। अब यही बाटो होला नि, यो त होइन यार। त्यो माथि बाटोमा जाने कताबाट हो नि? यतैबाट रहेछ। कस्तो यार, कस्तो छ नि बाटो नि। कता यता हो? यता हो, यतै। त्यो ढुङ्गा ढ्याङल्याङ्ग हुन्छ है। ओ my God, यहाँ रहेछ क्या त्यो फिल्मको सुटिङ हो नि त है। अझ नि यो चाहिँ ठ्याक्क कागबेनीबाट हामी जाँदैछौँ। यहाँबाट मिनिमम थोरैमा पनि 4 देखि 5 घन्टा। हेरौँ अब कति लाग्छ। उकालो पनि हावा चलेको के उकालो त त्यत्तिको बरु त्यत्तिको त के खाएर जाउँ। स्याउ चाहिँ लैसकेर चाहिँ टिपेर स्याउका रुख रहेछ यहाँ सबै। यहाँ रहेछ स्याउ, यहाँ टन्नै रहेछ। ल है, त्यहाँबाट त्यो खोलो तर्न सकेको भए त यहाँ आइहालिन्थ्यो है। बल्ल खतरा यात्रा सुरु भयो अब अप्पर मुस्ताङ यात्रा। यता आइसकेपछि एक्लै छु भन्नै नपर्ने के यार है। हाम्रा साथीहरू कति ए अगाडि यहाँ धेरै साथी भेट भइसक्यो हाम्रा। अब अप्पर मुस्ताङ भन्दा यो भन्दाको उतापट्टि होला र यो हिमाल जस्तो भन्दा उता, हिमालभन्दा उता।
त्यत्रो गाडी नै आउँदो रहेछ।
बिग्रिएर बस्यो। उतापट्टि हेर्न कस्तो के रहेछ त यार, त्यहाँ के रहेछ हेर्नु।
फिल्म सुटिङ गर्न खतरा हुन्छ होला क्या।
अँ हेर्न कस्तो बबाल ठाउँ रहेछ यार। यो त पानीको मुहानहरू नि कहाँ छ जस्तो अरे।
यस्तो भएको नि
अँ त नि।
सरकारी त होला नि जम्मै जग्गा,
हँ,
सरकारकै त होला नि।
सरकारकै हो।
च्याङ्रा हो त्यहाँ रहेछन्, च्याङ्रा हुन् कि भेडा हुन् कि च्याङ्रा जस्तै हुन्।
च्याङ्रा।
हाइट बाटो नि यार, पानी हिँडेको छ खतरा यार यहाँ है। हामीले चाहिँ जाँदै गर्दाखेरि यस्तो देखिएको, मैले सोचेको थिइनँ यस्तो पनि छ जस्तो लागिरह।
तपाईँ यस्तो छ भनेर कहिले सोचेन त?
यो त पुरै मन्दिर जस्तो भयो क्या त्यो आफै हेर्न है। त्यो मन्दिरको त्यो ढोका ढोका भएर खतरा बने जस्तो के बबाल यार।
त्यो मान्छेले त्यो जाँदै नगरेर खोज्दै नखोजेर त्यो ओडारहरू पनि छन् होला।
बबाल यार। स्याउ खेती यो चाहिँ स्याउ खेती बबाल।
के चराएको
खोइ काग जस्ता छन् फेरि के हो। गाडी पनि जाँदो रहेछ। पुल तरेर जाने हो र, पुल तरेर जाने हो र, हो कि कता हो? त माथि हो कि यता हो, कता हो जाने? यहाँ सोधौँ न। सर, यो अप्पर मुस्ताङ जाने कताबाट हो? हजुर, ए गाडी इन्ट्री 951, Ashok Kandel, 98673। Licence number त हेर्ने। हजुर, हामी पोखराबाट हो। यहाँबाट अझै 4 घन्टा लाउँछ लोमाङथान पुग्न।
हजुर, यहाँबाट 65 किलोमिटर भयो। आउने जाने बिस्तारै हजुर, हल्का टाइम।
ए ए ए यस्तै हो बाटो। अनि त्यो बोर्डरसम्म पुग्न
बोर्डरसम्म त यहाँबाट 28 किलोमिटर।
ए भनेको त्यहाँबाट पनि अझै 1-1.5 घन्टा लाउँछ होला लोमाङथानबाट नि है। ए हस् हुन्छ। अनि यो पुलबाट यता गयो भने कता हो त नि? ए हुन्छ, हस्, धन्यवाद सर।
त्यो मान्छे बस्ने घर हो त्यो, त्यो मान्छे बस्छ
तपाईँहरू पनि यहीँ हो बस्ने? ए
यहाँ पानी नै पर्दैन है।
ए ए हस् हुन्छ सर, धन्यवाद। ल 4 घन्टा लोमाङथान। पुल पनि कहिले बन्ने रहेछ यता माथि र हालेर जान मिल्दैन यहाँबाट। म हेर्छु पक्का पक्का, म सर्दिनँ,
माथि र झन्
हेर्छु कि मिल्ने हो के हो, मिल्छ क्या। आइज आइज आउँछ, यहाँबाट आइज, यहाँबाट यहाँबाट हाले भए हुन्थ्यो नि।
हो नि, बुद्धि
ठिकै छ, कहिले कहिले यस्तै हो। पुल तरेपछि अब चाहिँ हल्का उकालो उकालो सुरु रहेछ होइन, त्यही भएर यता घुम्ने यता उकालो उकालो उक्लिँदैछौँ। बाटो चाहिँ यस्तै छ है, त्यस्तो असिलो चाहिँ छैन, तर हल्का गिटी गिटी चाहिँ छ कि। ओ my God, उता तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो बवाल छ यार। हरियाली भन्ने खासै केही छँदै छैन, सेतै छ सबै।
कसरी
यहाँबाट हेर्न यता यो भाग हेर्न यार, क्या बवाल हो यार है। मैले त यस्तो पनि छ भनेर भइरहेको कि मलाई चाहिँ बल्ल नेपालमा यस्तो पनि छ भन्ने। यता उकालो उकालो गर्नु उहाँ बुन्द छ, हामी जानुपर्ने डाँडै कोही रहेछ। स्कोर्पियो छ। हामी चाहिँ अहिले ठ्याक्कै झोखोला भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो छ यहाँ माथि यस्तो खतरा। यहाँ पानीको पाइप लाँदै रहेछन् कि।
है।
पानी जम्छ होला झाडा।
जाडा त जमिहाल्छ नि यहीँ, अहिले यस्तो चिसो भयो हो। हिमाल चाहिँ भल देखिने यार, टर्लाक्कै राउन्ड।
टुरिस्टहरू घुम्न यताउता स्विजरल्यान्ड भन्छ, बरु पहिला नेपालै आउनुपर्छ है। यस्तो दामी ठाउँ देखेको छैन।
मलाई नै यस्तो त छ त नि भन्ने जस्तो भयो कि।
पहिरो पहिरो खसेको आजभोलि।
अँ के यतातिर हल्का हल्का भर्खरै भर्खरै खसेको पहिराहरू खसेर छन् कि। हामी चाहिँ उसको फेदै आइयो कि ठ्याक्कै है, त्यो हिमालको हो कि हिउँ हो, अब ठ्याक्कै यतिको फेदमै है। कडा यार, यस्तो सजिलो बाटो भनेर त यार, यार जोमसोम चाहिँ आउन गाह्रो रहेछ कि झन्, यता आउन सजिलो, तर यस्तो साङ्ग्रो बाटो पनि कहीँ नै के। उताबाट आएको हामी त कति त्यो कहाँबाट आइयो कहाँबाट यार, यो हिमाल उतापट्टिबाट आएको है, हिमालय उता देखिएको थियो, अहिले यता देखियो यार है। चिलमा गीत सुन्दै हिँड्दैछौँ हामी चाहिँ। ओ my God है। हामी चाहिँ जाँदैछौँ होइन, समय चाहिँ 5:30 जस्तो हुन लाग्यो। अनि जाँदै गर्दा चाहिँ यहाँ चाहिँ यस्तो यो के हो भन्ने त थाहा भएन होइन, तर दामी रहेछ क्या। अनि त्यसो भएर यहाँ तपाईँहरूलाई पनि देखाउँछु भनेर भिडियो खिच्दैछु। यतै हो कि गाडीहरू गइरहेको छन् कि यतै त होला नि,
सरकारको घर हो कि जस्तो पनि लाग्यो।
खै हुन पनि सक्छ।
दरबार हो।
के ओल्ड लिङ्क रहेछ कि फेरि, ओल्ड लिङ्क रहेछ कि हिँड्न, ऊ दाइलाई सोधौँला हिँड्न। लोमाङथान जाने कताबाट भनिदिन्छ भने। दाइ लोमाङथाङ जाने यतैबाट हो? लोमाङथाङ, लोमाङथाङ यता, यतै हो।
यो के हो नि दरबार?
यो के हो यो यहाँको यो ठुलो बजाम ल हस् हुन्छ। यो लोमाङथाङ जाने यतैबाट हो? तपाईँहरू गएर आउनुभएको कि जाँदै हो? किन कति टाइम लाउँछ र यहाँबाट? दिदी यहाँबाट लोमाङथाङ कति टाइम लाउँछ? 45 मिनट।
अनि त्यो राजाको घर भएको कहाँ हो? राजाको घर भएको दरबार भएको
45 मिनट भनेपछि अब
सरकारको घर त हेर्नु पर्यो।
5:30 भयो, 6:30 बजीसम्म पुगिन्छ। ल अझै हामीलाई चाहिँ 45 मिनट 1 घन्टा जस्तो लाउँछ अरे, भनेको चाहिँ हिजोकै टाइम हुने भयो है।
अगाडि
के ओइ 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 ओइ, यहाँ त उडाउने ठाउँ रहेछ है।
साइड त उनीहरूको भोटे।
सो फाइनल्ली हामी चाहिँ अहिले ठ्याक्क लोमाङथाङमा आइपुग्यौँ होइन। 4 घन्टाको यात्रापछि, कागबेनीबाट 4 घन्टाको यात्रापछि यहाँ आइपुग्यौँ। एकदम बाइक चाहिँ ढुक्कसित आउनु भने अलि टाइम लाउँथ्यो, हामी चाहिँ छिटछिटै गरेर आयौँ, बाटोमा पनि त्यस्तो भुलेनौँ होइन। त्यो भएर यहाँ आएर पनि अहिले बसेर होटेल लिएर बसिसक्यौँ। अहिले चाहिँ त्यही 6:30 जस्तो हुन लाग्यो, हामी आएको त्यही 20-25 मिनट भयो। अनि यता विक्रम यता यसरी मोबाइल चलाउनु लाग्यो। कस्तो भयो यहाँसम्मको यात्रा भनिदिनु पऱ्यो सर। र
जय शम्भु राम्रो।
अब भोलि चाहिँ यहाँबाट सर र हामी बोर्डरसम्म पुग्ने लक्ष्य छ होइन। पुग्ने लक्ष्य छ भन्दा नि पुगिन्छ अब यहाँसम्म आइसकेपछि होइन। अब अहिले चाहिँ अब अँध्यारो भइसक्यो, त्यही भएर उता बाहिरतिर पनि खासै केही देखाउनलाई त्यस्तो मेसै मिलेन। अब भोलि नै हेरौँला। अब अहिलेलाई चाहिँ यति नै भनौँ, अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है त।
लु छिटो पासपोर्ट ल्याइदे।
अहिले चाहिँ थकै लागेको कि, त्यही भएर भोलि पनि त्यस्तै त्यस्तै भयो। So thanks for watching.